जिउँदो परमेश्वरलाई धन्यवाद र तपाईहरु उपस्थित सबैलाई यीशु मसीहको नाउँमा जय मसीह, हार्दिक स्वागत। आजको दिन फेरि पनि परमेश्वरको महिमा गर्नलाई हामी यहाँ आएका छौँ, परमेश्वरको वचनबाट अध्ययन गर्न आएका छौँ। साँच्चै नै त्यो वचन जसले तपाईँ अनि मलाई जीवन दिन्छ। र आज हाम्रो वचनको अध्ययनको श्रृङ्खलामा हामी अगाडि बढ्दैछौँ। The effect of the wind of God, परमेश्वरको बतासको प्रभाव। बतास सुन्ने बित्तिकै हामीलाई हिजो अस्तिको आँधी बेरीको याद आउँछ। बतास सुन्ने बित्तिकै हामीलाई भाताभुङ्ग बनाएको कुरो याद आउँछ। बतास सुन्ने बित्तिकै हामीलाई भत्किएको याद आउँछ, छानाहरू उडाएको याद आउँछ, गुवाको रुखहरू लडाएको याद आउँछ, ठुल्ठुलो बाटोको किनारमा रोपिएका रुखहरूको डालाहरू भाँचिएर रुखहरू लडेर बाटो अवरोध भएको याद आउँछ। अनि त्यही बतासको विषयमा आज तपाईँ अनि म अध्ययन गर्दैछौँ। We are here to learn about the wind of God. This is not the wind that we have encountered over the time, but this is the wind that the Lord God Himself has considered it. प्रभु आफैले यसलाई चाहिँ बतास भनी भन्नुभएको छ। यस अध्ययन श्रृङ्खलामा अगाडि बढ्दा म तपाईँहरूलाई लिएर जान चाहन्छु सुरुमा यूहन्नाको सुसमाचार यूहन्ना अध्याय 3:1-8। फरिसीहरूमध्ये निकोदेमस नाउँ भएका एकजना मानिस थिए। तिनी यहुदाहरूका महासभाका एक सदस्य थिए। यिनी राति येशू कहाँ आए र उहाँलाई भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएका यी चिन्हहरू कसैले गर्न सक्दैनन्। येशूले तिनलाई जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने त्यसले परमेश्वरको राज्य देख्न सक्दैन। 4मा निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र? के त्यो आफ्नी आमाको कोखमा दोस्रो चोटि पसेर जन्मन सक्छ? यीशुले जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। मैले तिमीहरूलाई नयाँ गरी जन्मनु पर्छ भन्दा अचम्म नमाना। बतास जता चाहन्छ उतै बहन्छ। तिमी बतासको आवाज सुन्छौ, तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आमाबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ। यहाँ एउटा कुरा तपाईँले याद गर्नुभयो होला प्रियो, कि बतास जहाँ चाहन्छ त्यही बहन्छ। The wind blow where it wills, so is everyone who is born of the Spirit. जसरी बतास जहाँ चाहन्छ त्यतै बहन्छ, त्यसरी नै हरेक आत्मामा जन्मेकोहरू पनि जहाँ चाहन्छ त्यहीँ बहन्छ। त्यसरी नै परमेश्वरको बतास अर्थात् परमेश्वरको आत्मा पनि जहाँ चाहनुहुन्छ त्यहीँ बहनुहुन्छ। उहाँले हेर्नुहुन्न त्यो मान्छे कतिको एजुकेटेड छ, कतिको राम्रो छ, कतिको अघि धनवान छ। परमेश्वरको आत्माले हेर्नुहुन्न। जसरी बतास जहाँ चाहन्छ त्यहीँ बहन्छ, त्यसरी नै परमेश्वरको आत्मा पनि जहाँ चाहनुहुन्छ त्यहीँ बहनुहुन्छ। अब हामी हेर्छौँ परमेश्वरको बतास, the wind of God. प्रियो, हामी तपाईँलाई यहाँ जो तपाईँले हेर्दै हुनुहुन्थ्यो, यहाँ तपाईँले नयाँ जन्मको कुरो देख्नुभयो। एकजना सभाघरका शासक मध्ये निकोदेमस नाम भएको एकजना व्यक्ति यीशु कहाँ आउँछ र उसले यीशुसँग जिज्ञासी भएर येशूलाई सोध्छ, मैले उद्धार पाउनलाई के गर्नुपर्छ? येशूले भन्नुभयो, साँच्चै म तिमीलाई भन्छु, कोही नयाँ गरी जन्मेन भनेदेखि परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। र प्रभुले यहाँ भन्नुभयो कि बतास, the wind of God, परमेश्वरको बतास अर्थात् परमेश्वरको आत्मा। परमेश्वरको बतास भनेको चाहिँ प्रियो परमेश्वरको आत्मा हो। तपाईँले यूहन्ना अध्याय 20:22 हेर्नुभयो भनेदेखि पाउनुहुन्छ। यूहन्ना अध्याय 20:22 हामी एकपल्ट हेरिहाल्नेछौँ। 20:22 यहाँ लेखेको छ, 20:22, अनि यति भनेर उहाँले तिनीहरूलाई श्वास फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ। प्रभुले सास फुक्नुभयो।
प्रभुले सास फुक्नुभयो, अर्थात् बतास, विन्ड, ब्रिथ भनेको चाहिँ प्रभुको आत्मा रहेछ। हामीले यहाँ देख्यौं। भर्स 8मा हामीले हेऱ्यौं यहाँ कि येशूले पवित्र आत्मालाई बताससँग तुलना गर्नुभएको छ। यूहन्ना 3:8मा पवित्र आत्मालाई उहाँले बताससँग तुलना गर्नुभयो, अर्थात् पवित्र आत्मा नै बतास हुनुहुन्छ। र पवित्र आत्माको एउटा संकेत अर्थात् एउटा सिम्बल चाहिँ बतास पनि हो। वचनले हामीलाई धेरै जग्गा देखाएको छ। उत्पत्ति अध्याय 1:2मा तपाईँले हेर्नुहुन्छ, त्यहाँ भनिएको छ परमेश्वरको आत्मा चाहिँ पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। The spirit of God. धेरैवटा संस्करणले the wind of God पनि भनेको छ, त्यहाँ पवित्र परमेश्वरको बतास पनि भनेको छ। अर्थात् परमेश्वरको आत्मा चाहिँ पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। हितोपदेश अध्याय 33:6मा पनि भनेको छ, by the word of the Lord were the heavens made and the host of them by the breath of his mouth. Hitopadesha 33:6मा तपाईँले देख्नुहुन्छ कि प्रभुको वचनद्वारा नै स्वर्ग निर्माण भयो, स्वर्गको सृष्टि भयो र त्यहाँ भएका तमाम कुराहरू उहाँको मुखबाट निक्लेको सासद्वारा, उहाँले फेर्नु भएको सासद्वारा चाहिँ निर्माण भयो भनेर हितोपदेश अध्याय 33:6मा तपाईँले देख्नुहुन्छ। दोस्रो शमूएल अध्याय 5:24मा पनि भनिएको छ, and let it be when thou hearest the sound of going in the tops of the mulberry trees, that then thou shalt bestir thyself, for then shall the Lord go out before thee to smite the host of the Philistines. तपाईँले प्रेरित अध्याय 2:2मा पनि देख्नुहुन्छ, and suddenly there came a sound from heaven as a rushing mighty wind, and it filled all the houses where they were sitting. है, प्रेरित अध्याय 2:2मा पनि तपाईँले देख्नुहुन्छ कि तिनीहरू बसिरहेका थिए, अचानक आगोका जिब्रा जस्तो बतास चल्यो र बतासले तिनीहरूलाई छोप्यो भनेर त्यहाँ भनिएको छ। प्रियो, धेरैजना मान्छेको यो अवधारणा छ कि जब एउटा मान्छेले बप्तिस्मा लिन्छ त्यो नै उसको इसाई जीवनको उसले गर्नुपर्ने कर्तव्य हो र त्यहाँबाट उसको काम सकियो। But let me tell you, the new birth is not the end, it is just the beginning. नयाँ जन्म भनेको चाहिँ अन्त्य होइन प्रियो, यो चाहिँ केवल सुरुवात मात्रै हो। It is just the very beginning. अब यो केवल भर्खर सुरु मात्र हुँदैछ। धेरैजना मान्छेले प्रभुसँग एकपल्ट मात्र एक्सपिरियन्स गरेका छन् प्रभुलाई। धेरैजनाले जब बप्तिस्मा लिन्छन् थरर काम्छन्, धेरैजनालाई काँडा उम्रिन्छ, धेरैजना रुन्छन्, पछारिन्छन्, कराउँछन्, पश्चाताप गर्छन्, विलाप गर्छन्, तर त्यस पछाडि फुस्सै, त्यस पछाडि यीशुसँगको मिलाप छैन, त्यस पछाडि प्रभुसँगको समय छैन, त्यस पछाडि प्रभुलाई उसले कहिले एक्सपिरियन्स गरेन। For many people it is just a one time experience. पवित्र आत्माको संगति, पवित्र आत्मासँगको प्रेसेन्स चाहिँ धेरैजना मान्छेको निम्ति एकपल्टको एक्सपिरियन्स मात्रै हुन्छ। But one time experience with God, but nothing more. तर परमेश्वरको बतास चाहिँ निरन्तर रूपमा हाम्रो जीवनमा चलिरहनु पर्छ, हामीलाई भर्नुपर्छ, हामीमा भरिनुपर्छ, हामीलाई भर्नुपर्छ पवित्र आत्मा परमेश्वरको बतासले र हामीमा भरिनुपर्छ। हामीले इन्डोल गर्नुपर्छ पवित्र आत्मा, परमेश्वरको पवित्र आत्माको बतासले हामी छोपिएको हुनुपर्छ। We have to be infilled with the Spirit, with the wind of God, and we have to be indwelled with the Spirit of God. हामी परमेश्वरको आत्माले भरिएको हुनुपर्छ, हामी परमेश्वरको आत्माको बतासले छोपिएको हुनुपर्छ। ओके, आजको अध्ययन अलिकति गाह्रो छ, तर तपाईँले यो कुरा बुझ्नुपर्छ, किनकि पवित्र आत्मा धेरैजना मान्छेको जीवन आज सेलाएको छ। धेरैजना इसाईहरू आज बहिष्कृत भएका छन्, धेरैजना मान्छेहरू आज आउट अफ ट्र्याक भएका छन्, किनकि उनीहरूले पवित्र आत्माको कामलाई बुझेनन्, पवित्र आत्मा जो परमेश्वर हुनुहुन्छ पवित्र आत्माको स्वभावलाई बुझेनन्, पवित्र आत्माको उपस्थितिलाई थाहा गरेनन्। एकपल्ट पवित्र आत्मालाई थाहा गरे, त्यस पछाडि उनीहरूले कहिल्यै पवित्र आत्मालाई थाहा गरेनन्। So today's lesson is about the study of the wind of God or the Spirit of God. परमेश्वरको आत्माको विषयको अध्ययन हो आजको।
र पवित्र आत्माको शक्ति भनेको यस्तो डरलाग्दो शक्ति हो, यति शक्तिशाली शक्ति हो कि यसले चाहिँ यो चाहिँ हाम्रो जीवनमा एक्सिडेन्टद्वारा हुँदैन। It doesn't happen by an accident. जहाँ जहाँ ड्याङ्ग पवित्र आत्मा, it's not by an accident, it is by our regular habit. पवित्र आत्मा कहिले पनि आकस्मिक रूपमा हाम्रो जीवनमा एक्सिडेन्ट भएर आउनुहुन्न। पवित्र आत्मा हाम्रो आदतले आउँछ। पवित्र आत्मा हाम्रो दिनानुदिन रुटिनले आउँदछ। र म तपाईँलाई आज केही अध्ययन श्रृङ्खलामा अगाडि बढाउन चाहन्छु कि कसरी चाहिँ पवित्र आत्माको जो प्रकृति छ, त्यो पवित्र आत्माको प्रकृति चाहिँ हामीमा काम गर्नुहुन्छ त। प्रियो, जसरी बतासले नचिताएको र नसोचेको कुरोहरूलाई पल्टाइदिन्छ, त्यसरी नै पवित्र आत्माको शक्तिले पनि नचिताएको, नसोचेको, विचारले धाउन नसक्ने, अघि विचारलाई मात दिने, हाम्रो सोचलाई मात दिने कुरालाई पल्टाइदिन्छ। The wind, जसरी तपाईँले देख्नुहुन्छ, the wind is a transforming force. बतास चाहिँ एउटा सबै कुरा बाङ बुङ बनाएर त्यसलाई आमूल परिवर्तन ल्याउने एउटा शक्ति हो। हामी देख्छौँ जब हावा चल्छ, ठुलो बतास चल्छ, आँधी बेरी आउँछ, कसो हुन्छ भन्नुहोस् त? रुखै रुख भएको ठाउँ, रुखै रुख भएको ठाउँ, हरियो भरियो ठाउँहरू उजाड भइहाल्छ। त्यसको त्यो पृथ्वीको धरातल, त्यो ल्यान्डस्केप नै चेन्ज हुन्छ, डल्लै चेन्ज हुन्छ। एकपल्ट म अनि भाइ असित हामी बागडोग्रा कि सिलगढी गएको थियौँ। अनि जब हामी हाम्रो रुमभित्र काम भयो, बतास चल्यो, बाहिर हामी हेर्दै थियौँ, इलेक्ट्रिसिटी गयो, ब्याङ्कको काम सकेर जब सिलगढीबाट आउँदै थियौँ, हामीले जसो छोडेर गएको बागडोग्रा त्यस्तो थिएन। हामी फर्केर आउँदाखेरि बागडोग्रा तहस नहस भएको थियो, ठुल्ठुलो रुखहरू लडिरहेको थियो अघि, अनि बाटोहरू अवरोध भइरहेको थियो, टोटल ल्यान्डस्केप चेन्ज भएको थियो। टोटल ल्यान्डस्केप जहिले पनि the wind is a transforming force. जहिले पनि बतासले चाहिँ आमूल परिवर्तन ल्याउँदछ। त्यसले जमिनमा भएको धुलो, मैलो, चट्टान, ढुङ्गा, बालुवा, मैला, कचडा सबैलाई उडाएर फ्याँकिदिन्छ। यसै कारण त तपाईँले आज देख्नुहुन्छ नि समुद्रमा कतियौँ कति टन टन कचडाहरू हुन्छ। त्यो चाहिँ कसरी भन्दाखेरि बतासले कचडाहरू सबै यहाँबाट उडाएर लिएर गयो, अनि उडाएर लिएर गयो अनि समुद्रमा फ्याँकिदियो। प्रिय, अनि जब यसरी भाताभुङ्ग बनाउँछ बतासले, तब यसलाई अङ्ग्रेजीमा विन्ड इरोजन भनेर भन्छ। जसरी माटो धस्किनेलाई ल्यान्ड इरोजन भन्छ, त्यसरी नै बतासले सबै कुरा तहस नहस बनाउने कुरोलाई चाहिँ विन्ड इरोजन भन्छ। हामी जतिसुकै राम्रो भए तापनि, हामीले जस्तोसुकै एउटा आत्मिक जीवन जिए तापनि, हामीले परमेश्वरले चाहे अनुसारको जीवनलाई अहिलेसम्म प्राप्त गरेका हुँदैनौँ। We are yet to reach the vision that our God has seen for us. हामीले अझै पनि परमेश्वरले हाम्रो निम्ति देख्नुभएको दर्शनमा हामी पुग्नु अझै बाँकी नै छ। हामी पुगिसकेका छैनौँ, हामी पुगिसकेका छैनौँ। र प्रत्येक दिन परमेश्वरले हामीमा काम गर्नुहुन्छ, हामीलाई परिवर्तन गर्नुहुन्छ, हाम्रो आमूल परिवर्तन हुन्छ र हामीलाई गलाती 4:19 अनुसार उहाँको इच्छा अनुसार उहाँलाई हामीलाई जे बनाउने इच्छा छ त्यो बनाउने कुरोमा उहाँले कार्य गरिरहनुहुन्छ। गलाती 4:19 हामी हेर्नेछौँ। र कसैले एफएसी 4:13 पनि निकालिदिनु होला। गलाती 4:19।
यहाँ लेखिएको छ, मेरा साना बालकहरू, ख्रीष्ट तिमीहरूमा नबलिलो भएसम्म म फेरि प्रसव पीडामा छु।
ख्रिस्ट तपाईँ अनि ममा नबनिउन्जेलसम्म, अर्थात् ख्रिस्ट हामीमा परिपूर्ण रूपमा बनिसक्नु भएको छैन। जबसम्म ख्रिस्ट हामीमा बनिनुहुन्न, पवित्र आत्मा प्रसव वेदनामा हुनुहुन्छ। उहाँलाई व्यथा लागेको जस्तै पीडा भइरहन्छ जबसम्म ख्रिस्ट हामीमा बनिनुहुन्न। अर्थात् ख्रिस्टले हाम्रो जीवनमा हरेक दिन कार्य गर्नुहुँदो रहेछ, हरेक दिन हामीलाई चेन्ज गर्नुहुँदो रहेछ। हाम्रो सोच्ने तरिका, जिउने तरिका, अघि हाम्रो बोल्ने तरिका, हाँस्ने तरिका, हिँड्ने तरिका, हरेक कुरामा परमेश्वरको पुत्र यीशुको हस्तक्षेप हुन्छ र उहाँले हामीलाई हरेक दिन परिवर्तन गर्नुहुन्छ, किनकि हामी ख्रिस्टमा निर्माण हुँदैछौँ। एफएसी 4:13।
जबसम्म सबैले विश्वासको र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौ
जबसम्म हामी परमेश्वरको विश्वासको र परमेश्वरको ज्ञानको एकतालाई प्राप्त गर्दैनौँ
र परिपक्व मानिस बनी ख्रीष्टको पूर्णताको नापसम्म पुग्दैनौ।
र जबसम्म हामी परिपक्व मान्छे बनेर ख्रिस्टको पूर्णतासम्म पुग्दैनौँ, तबसम्म पवित्र आत्माले हामीमा काम गरिरहनुहुन्छ। ईश्वरले हाम्रो जीवनमा काम गरिरहनुहुन्छ। He keeps on working on us, changing us, molding us, अघि cutting us, grafting us. हामीलाई काट्दै, छाँट्दै, टुक्राउँदै, कहिले कहिले भत्काउँदै, कहिले फुटाउँदै, कहिले कहिले हाम्रो जीवन फुट्छ नि, कहिले कहिले फुट्छ, हामी भत्किन्छौँ। त्यो चाहिँ वास्तवमा उहाँले यसरी रिस्ट्रक्चर गर्नको लागि हो। रिस्ट्रक्चर गर्नको लागि त्यो पहिलो ढाँचा जबसम्म फुट्दैन तबसम्म दोस्रो ढाँचाको निर्माण हुँदैन। दोस्रो ढाँचालाई अस्तित्वमा आउनको निम्ति पहिलो ढाँचा भाताभुङ्ग हुनुपर्छ र पवित्र आत्माले चाहिँ कहिले कहिले हामीलाई भाताभुङ्ग हुन दिनुहुन्छ, ताकि हामी पूर्ण रूपमा अझै परमेश्वरको इच्छा अनुसार बनिन सकौँ। धेरैपल्ट जब म कार ड्राइभ गर्छु, शुभ मेरो साइडमा बसेको हुन्छ, उसले कहिले कहिले खिड्की खोल्नु भन्छ, कहिले कहिले एसी चलाउनु भन्छ। जब उसले मेकअप लगाएको हुन्छ उसले एसी चलाउनु भन्छ, जब मेकअप लगाएको हुँदैन उसले खिड्की खोल्नु भन्छ। त्यो हाम्रो जीवनमा धेरैपल्ट हामीलाई विन्डको खाँचो पर्छ, बतासको खाँचो पर्छ। कहिले कहिले हाम्रो कपाल उडाएको मनपर्छ, कहिले कहिले कपाल नउडाएको मनपर्छ, कहिले कहिले हल्का ब्रिज आएको है, ब्रिज आएको हामीलाई मनपर्छ, तर कहिले कहिले हामीलाई त्यस्तो मन पर्दैन। We need the wind of God. हामीलाई परमेश्वरको बतास चाहिन्छ प्रियो। हाम्रो जीवनमा भएको मैलो, धुलो, चट्टान, ढुङ्गा, बालुवा, जबडा, घिनलाग्दो सबै कुरालाई उडाएर लैजानका निम्ति नि हाम्रो जीवनमा परमेश्वरको बतास चाहिन्छ। र तपाईँको जीवनमा परमेश्वरको बतास चाहिन्छ, तपाईँको जीवनमा परमेश्वरको बतास चाहिन्छ, मेरो जीवनमा परमेश्वरको बतास चाहिन्छ। जसरी पृथ्वीको धरातलमा विभिन्न प्रकारका ढुङ्गा, बालुवा, मैलो, जबडा, घिनलाग्दा कुराहरू जम्मा भएको हुन्छ, त्यसरी नै तपाईँ मेरो जीवनमा पनि ढुङ्गा, बालुवा, चट्टान अघि अनि मैलो जबडाहरू जम्मा भएको हुन्छ। अनि हामीलाई परमेश्वरको आत्मा चाहिन्छ, अनि त्यो परमेश्वरको आत्माले चाहिँ त्यसलाई सबैलाई उडाएर खत्तम पारिदिनुहुन्छ अनि त्यस हाम्रो जीवनबाट त्यसलाई हटाइदिनुहुन्छ। जबसम्म परमेश्वरको बतासलाई हाम्रो जीवनमा हामी चल्न दिँदैनौँ नि, हाम्रो जीवन फेरि फिल्टर हुँदैन। फिल्टर हुनुको निम्ति हामीले परमेश्वरको बतासलाई हाम्रो जीवनमा चल्न दिनुपर्छ। आमेन, आमेन। परमेश्वरको बतासलाई जब हाम्रो जीवनमा हामी चल्न दिन्छौँ तब हाम्रो जीवन फिल्टर हुन्छ, हामी पूर्ण रूपमा नयाँ हुँदै जान्छौँ, नयाँ हुँदै जान्छौँ, नयाँ हुँदै जान्छौँ। र एउटा कुरा बुझ्नुहोस् कि बतास चाहिँ जहाँ चाहन्छ त्यही बहन्छ। आमेन। बतास चाहिँ जहाँ चाहन्छ त्यही बहन्छ। जब बतासलाई तपाईँले दिशा दिने कोसिस गर्नुभयो भनेदेखि नि बतासले भाताभुङ्ग बनाइदिन्छ। यो कुरा तपाईँ अनि मैले बुझेको हुनुपर्दछ। पवित्र आत्मा पनि बतास हुनुहुन्छ। The Holy Spirit is also wind. And if you want to direct the Holy Spirit, पवित्र आत्माले तपाईँको जीवन भत्ताभुङ्ग हुन दिनुहुन्छ। तर जब हामी परमेश्वरको बतासलाई जता मनपर्छ त्यतै बहन दिन्छौँ अनि प्रार्थना गर्छौँ, प्रभु मलाई बनाउनुहोस्, मलाई यस्तो बनाउनुहोस् होइन, तर प्रभु मलाई तपाईँको इच्छा अनुसार बनाउनुहोस् भनी जब हामी भन्छौँ नि, तब बतास हाम्रो जीवनमा चल्छ र बतासले हाम्रो जीवनमा भएको बालुवा, ढुङ्गा, चट्टान, जबडा, मैला सबैलाई उडाएर हामीलाई फेरि सफा बनाइदिनुहुन्छ। आमेन। हामी फेरि सफा हुन्छौँ, हामी सफा हुन्छौँ प्रियो, किनकि बतासले सबै उडाइसकेको हुन्छ। दोस्रो कुरो हो, जसरी बतास चाहिँ केवल सबै भाताभुङ्ग बनाउने, आमूल परिवर्तन गर्ने शक्ति मात्र होइन, but the wind is a power generating force. बतास चाहिँ शक्ति दिने, शक्ति आर्जन गर्ने, शक्ति निकाल्ने, शक्तिलाई जेनेरेट गर्ने एउटा शक्ति हो। तपाईँ हाम्रो माथि पंखा घुमिरहेको छ, अघि हामी फ्रिज चलाउँछौँ, वासिङ मेसिन चलाउँछौँ, एयर कन्डिसन चलाउँछौँ। अहिले त गाडीहरू पनि तपाईँको इलेक्ट्रिसिटीले चल्ने आएको छ। अहिले तपाईँको स्कुटरहरू इलेक्ट्रिसिटीले चल्ने आएको छ, टु व्हिलर साइकलहरू इलेक्ट्रिसिटीले चल्ने आएको छ। इलेक्ट्रिसिटी कति इम्पोर्टेन्ट छ, कति इम्पोर्टेन्ट छ। इलेक्ट्रिसिटी छ भनेदेखि यो वाइफाई चल्छ, इलेक्ट्रिसिटी छैन भनेदेखि चल्दैन। इलेक्ट्रिसिटी छ भनेदेखि यो फ्यान चल्छ, छैन भने चल्दैन। अनि यो इलेक्ट्रिसिटी पनि विन्डले उत्पादन गर्छ। तपाईँलाई थाहा छ यो कुरा? हजारौँ सालदेखिको मानिसहरूले पृथ्वीको आँगनमा विन्ड मिल्सहरू बनाएका छन्। ठुल्ठुलो पङ्खा हुन्छ, ठुल्ठुलो पङ्खा। अनि जसो हावाले त्यो पङ्खा घुमाउँछ, त्यो पङ्खा घुम्दाखेरि डाइनामोले तपाईँको एनर्जी जेनेरेट गर्छ। अनि त्यो इलेक्ट्रिसिटी फेरि तपाईँको घरमा अघि पावर सप्लाई गर्ने ठाउँबाट चाहिँ घर घरमा पुगाइन्छ। धेरैवटा ठाउँमा पानीको स्रोत छैन, हाम्रो जस्तै प्रशस्त पानी छैन। अनि जहाँ पानी हुँदैन त्यहाँ विन्ड मिल्सहरू राखेको हुन्छ, ठुल्ठुलो टावरको माथि माथि पङ्खा हुन्छ। अनि हावाले त्यो पङ्खा घुमाउँछ, अनि त्यो पङ्खा घुमेपछि त्यो पङ्खा जसो घुम्छ त्यसै एनर्जी उत्पादन हुन्छ। अनि एनर्जी उत्पादन भएपछि त्यसले इलेक्ट्रिसिटी उत्पादन गर्छ, अनि इलेक्ट्रिसिटी सबैतिर बाँडिन्छ। आजकल अघि पहिला पहिलाको जमानामा विन्ड मिल्सहरू पानीको पम्पबाट पानी निकाल्न है, उहाँ माथि विन्ड मिल चल्छ, अनि विन्ड मिल चल्थ्यो, अनि तल चाहिँ पम्प चल्थ्यो, अनि पम्पले पानी निकाल्थ्यो कुवाबाट। पहिला पहिलाको जमानामा त्यसो गरिन्थ्यो। तर आजकल इलेक्ट्रिसिटी उत्पादन हुन्छ। सेन्चुरियौँदेखि, धेरै साल, शताब्दीौँदेखिको मानिसहरूले जहाजलाई न त तेल, न पानी, न इलेक्ट्रिसिटी, हावाको दिशा अनुसार उनीहरूले जहाजलाई एउटा ठाउँबाट अर्को ठाउँमा लाने काम गर्थे। जहाज, नौकाहरूलाई अघि जहाजको माथि ठुलो कपडा राखेको हुन्थ्यो, अनि त्यो कपडालाई चाहिँ अघि जता जानु मन पर्यो त्यो पतवारले, त्यो घुमाउनेले एउटा सानो एउटा तान्ने डोरी हुन्छ, त्यो पतवारलाई जता घुमायो जहाज त्यतै जान्थ्यो। शताब्दीौँदेखि मान्छेहरूले ठुलो ठुलो जहाज, टन टनको जहाजलाई पनि बतासको पावर अनुसार उनीहरूले दिशा दिने गर्थे। प्रियो, हाम्रो क्रिस्चियन जीवनमा पनि यो बतासले हाम्रो जीवनलाई, हाम्रो जीवन जो सुस्त भएको छ, हाम्रो जीवन जो ओइलाएको छ, हाम्रो जीवन जो बन्द भएको पंखा जस्तो भएको छ, त्यो जीवनमा चाहिँ परमेश्वरको बतासले एनर्जी थपिदिन्छ। आमेन। शक्ति दिन्छ। परमेश्वरको बतास, परमेश्वरको आत्माले जसरी यो बन्द भएको पंखालाई एउटा स्विच अन गर्दा यो फेरि नै घुम्न थाल्छ, त्यसरी नै पवित्र आत्माको शक्तिले तपाईँ अनि म घुम्न थाल्छौँ। तपाईँ अनि मेरो जीवनमा एनर्जी आउँछ, तपाईँ अनि म फेरि सक्रिय हुन्छौँ। We become active again. हामी फेरि एक्टिभ हुन्छौँ। प्रियो, जकरिया अध्याय 4:6 पदमा लेखेको छ, न त बलले न शक्तिले। हामी भजन पनि गाउँछौँ नि, न तो बल से न शक्ति से पर तेरे आत्मा के द्वारा, न तो बल से न शक्ति से पर तेरे आत्मा के द्वारा, ये तूफान थम जाएगा, आत्मा के द्वारा, आत्मा के द्वारा तूफान थम जाते हैं। आत्मा के द्वारा तूफान थम जाते हैं। आत्मा द्वारा बन्द भएका कुराहरू खोलिन्छन्, सुस्त भएका जीवनहरूले श्वास प्राप्त गर्छ अनि सकिसकेको आशा नभएको जीवनहरूमा फेरि आशाको दियोहरू जल्छ। के द्वारा? उहाँको आत्माद्वारा। आमेन। उहाँको आत्माद्वारा मेरो बन्द भएको जीवन फेरि खोलिन्छ। आमेन। उहाँको आत्माद्वारा मेरो बन्द भएको जीवन खोलिन्छ। आमेन। साँच्चै नै जसरी इलेक्ट्रिसिटीले सबै कुरा सक्रिय बनाउँछ, परमेश्वरको आत्माले तपाईँ अनि मलाई सक्रिय बनाउँछ, एम्पावर गर्छ। Excuse me. कलसी 1:29 whereunto I also labor, striving according to his workings, which worked in me mightily. कलसी 1:29।
मेरो अन्तस्करणमा उहाँले नै जोडसँग प्रेरणा
मेरो अन्तस्करणमा उहाँले जोरसँग प्रेरणा
दिनुभएको शक्ति अनुसार
दिनुभएको शक्ति अनुसार
म यसैको निम्ति कठोर परिश्रम गर्छु।
म यसैको निम्ति कठोर परिश्रम गर्छु। मेरो अन्तस्करणको निम्ति जोर परिश्रम गर्ने शक्ति दिनुभएको परमेश्वरको लागि म जोर परिश्रम गर्छु। आमेन। मेरो अन्तस्करणमा, मेरो जोर्नी जोर्नीमा शक्ति चाहिँ पवित्र आत्माद्वारा आउँछ। आमेन। त्यो चाहिँ केवल इलेक्ट्रोलाइट खाएर आउँदैन, नरिवलको पानी खाएर आउँदैन, ग्लुकोन डी खाएर आउँदैन, त्यो चाहिँ पवित्र आत्माको शक्तिद्वारा आउँछ। आमेन। पवित्र आत्माको शक्ति। धेरैजनाको निम्ति यो एउटा कथा हुन सक्छ आजको वचन। यदि तपाईँले पवित्र आत्मालाई कहिले बुझ्नु भएको छैन, पवित्र आत्मालाई कहिले थाहा गर्नु भएको छैन भनेदेखि तपाईँले आज पुलपिटबाट एउटा कथा सुन्दै हुनुहुन्छ। तर यदि तपाईँले पवित्र आत्मालाई आजको दिन तपाईँको जीवनमा काम गर्न दिनुभयो भनेदेखि यो लाइफ will transform, तपाईँको जीवन परिवर्तन हुन्छ। तपाईँको जीवनमा भएको सबै ड्याब्रेजेसहरू परमेश्वरको पवित्र आत्माको बतासले उडाएर लैजान्छ। तपाईँको जीवनमा भएको सबै धुलो, माटो, बलुवा, ढुङ्गा, चट्टान सबै पवित्र आत्माले आज उडाएर लिएर जानुहुन्छ। तर तपाईँले भन्नु पर्यो, प्रभु तपाईँको बतास जता मनपर्छ त्यतै चलाउनुहोस्। आमेन। मसँग भन्नुहोस् त, तपाईँको बतास जता मनपर्छ त्यतै चलाउन आओस्। आमेन, आमेन। येशूले स्वर्गरोहण हुनुभन्दा अगाडि प्रेरित अध्याय 1:8 भन्नुभयो, तिमीहरू चाहिँ कहीँ नजानु, तिमीहरू चाहिँ यरूशलेममै बस्नु जबसम्म माथिबाट पवित्र आत्मा शक्तिको साथमा आउनुहुन्न तबसम्म तिमीहरू चाहिँ यरूशलेममै बस्नु। You be in Jerusalem until you receive the Spirit in power, not the Spirit, in power. शक्तिको साथमा पवित्र आत्मा नआउन्जेल, माथिबाट नआउन्जेल तिमीहरू चाहिँ कहीँ पनि नजानु। प्रिय, धेरैजनालाई पवित्र आत्माको बप्तिस्मा भन्ने कुरा पेन्टिकोस्टल कुरा लाग्छ, धेरैलाई क्यारिज्मेटिक कुरा लाग्छ। But I tell you, the baptism of the Holy Spirit is not a Pentecostal or a charismatic thing. It is a church thing. Amen. It is a church thing. पवित्र आत्माको बप्तिस्मा तपाईँले मेरो हुनु जरुरी छ। प्रेरितहरू जस्तै पवित्र आत्माको बप्तिस्मा त हाम्रो हुँदैन, वचनले क्लियर गरेको छ। तर पवित्र आत्माको बप्तिस्मा तपाईँले मेरो हुनु जरुरी छ। पवित्र आत्माको अनुभूति तपाईँले मेरो जीवनमा गर्न जरुरी छ। किनकि यूहन्ना 14:26 येशूले भन्नुभएको छ, म गएपछि तिमीहरूलाई सल्लाहकार म पठाइदिनेछु जो दिनहुँ तिमीसँग हुनुहुनेछ। हामीसँग पवित्र आत्मा हुनुहुन्छ भनेदेखि, पवित्र आत्माको उपस्थिति हामीले हाम्रो जीवनमा थाहा गर्दैछौँ भनेदेखि, if the Lord, the Spirit of the Lord is infilling and indwelling in us, यदि पवित्र आत्माद्वारा हामी भरिँदैछौँ र हामी त्यसमा परिपूर्ण भएर हामीमा बास गर्दै हुनुहुन्छ पवित्र आत्मा भनेदेखि, प्रियो, यो चाहिँ क्यारिज्मेटिक र पेन्टिकोस्टल कुरा होइन, यो चाहिँ मण्डलीको खाँचोको कुरो हो, यो चाहिँ मण्डलीको आवश्यकताको कुरो हो, तपाईँ अनि मेरो आवश्यकताको कुरो हो। It's very challenging. प्रियो, म एकपल्ट हामी प्रत्येकलाई थाहा होला, जब सुनामी आयो के भयो? सुनामी आयो, पुरा साउथ इन्डिया तहस नहस भयो। पुरा south India, Bay of Bengal, अघि त्यो अरबिक सीको किनारहरू, त्यहाँ भएका जम्मै ठाउँहरू, इन्डियन ओसियन्समा भएका त्यो किनारमा भएका मान्छेहरू लगभग लाखौँ लाख, मिलियन्स अफ मिलियन्सहरू मान्छेहरू बेघर भए, लाखौँ हजारौँ मान्छेहरूले आफ्नो जीवन गुमाए। केले? सुनामी भनिने बतासले। सुनामी भन्ने बतासले समुद्रमा ठुल्ठुलो टाइडहरू ल्यायो र त्यो टाइडले अनगिन्ती मान्छेहरूको घर बगायो, खतम बनायो, डिस्ट्रक्ट गर्यो, पेनिट्रेट गर्यो, छेड्यो, खतम बनायो। तपाईँ हामीलाई थाहा छ, यस्तो यस्तो डरलाग्दो डरलाग्दो हावा बतास त यहाँ चल्दैन, तर तपाईँ यदि सहारा डेजर्टमा हुनुहुन्थ्यो भनेदेखि, राजस्थानमा हुनुहुन्थ्यो भनेदेखि हावा चल्दा कोस्ट गार्डहरूले सबै समाचार दिन्छ, बतास चल्दैछ, आफ्नो आफ्नो दरवाजा बन्द गरेर भित्र बस, बाहिर निक्ल्यो भनेदेखि तिमीलाई उडाएर लिएर जान्छ। हामीले देखेका छौँ इभन युएसमा त्यस्तो थुप्रै थुप्रै यस्तो बतासहरू चल्छ, हरिकेन्सहरू चल्छ, टोर्नाडोहरू चल्छ, जहाँ डल्लो डल्लो घरहरू उडाएर लिएर जान्छ। आकाशको माथि ठुल्ठुलो बसहरू उडिरहेको हुन्छ, ठुल्ठुलो बिल्डिङहरूको डेब्रेजेसहरू उडिरहेको हुन्छ। जुन चाहिँ कुरा चाहिँ आजको आधुनिक मसिनले उडाउन सक्दैन थियो, जुन चाहिँ कुरा आजको ठुल्ठुलो ठुल्ठुलो एक्सकेभेटर्सहरूले सार्न सक्दैन थियो, त्यो चाहिँ बतासले उडाइदियो, त्यो चाहिँ बतासले उडाइदिन्छ। प्रियो, कुनै पनि सार्नै नसक्ने कुरा पनि यो बतासले सारिदिन्छ। अनि यही बतासलाई प्रभुले भन्दै हुनुहुन्छ, मेरो पवित्र आत्माको बतास। यदि यो बतासले उड्नै नसक्ने, सार्नै नसक्ने, चलहल गर्नै नसक्ने कुरोहरूलाई सार्न सक्छ भनेदेखि केही पवित्र आत्माको बतासले तपाईँ अनि मेरो जीवनमा हुँदै नहुने कुरालाई सार्न सक्नुहुन्न होला? निश्चित रूपमा सक्नुहुन्छ, निश्चित रूपमा सक्नुहुन्छ। तर हामीले उहाँलाई त्यो कुरा गर्न दिनु पर्दछ। मैले एक दिन त्यो सुनामीको बेलामा आफ्नो टिभीको च्यानल खोलेर हेर्दै थिएँ, अनि म देख्दै थिएँ हजारौँ हजार घरहरू बर्बाद भएको थियो, सयौँ बसहरू उडाइएको थियो, घरहरू पल्टिरहेको थियो, अग्लो अग्लो बिल्डिङहरू बाङबुङ भत्किरहेको थियो, मान्छेहरूको लासहरू त्यो बिल्डिङ्सको तल डेब्रेजेसहरूमा बन्द भइरहेको थियो, लाखौँ मान्छेको लास भेट्टाइयो, लाखौँ मान्छेको लास भेट्टाइएन, हजारौँ मान्छेहरू बेघर भए, लाखौँ मान्छेहरू मरे, बर्बाद गर्यो त्यो बतासले। प्रियो, अब म तपाईँलाई भन्न चाहन्छु, there are times, यस्ता समय हुन्छ जब तपाईँ अनि मैले हाम्रो जीवनमा पवित्र आत्माको सुरुर ब्रिजहरू थाहा पाउँछौँ। चिसो हावा, मधुर हावा, यस्तो गालामा छुँदा पनि चिसो, कति मजा आउने हावाहरू पवित्र आत्माबाट हामी प्राप्त गर्छौँ। धेरैपल्ट गरम भइरहेको छ, गरम भइरहेको छ, तपाईँ बस्नु भएको छ, सिरिर उँभोबाट हावा आउँदा कस्तो मजा आउँछ। पवित्र आत्माले यस्तो मजा लाग्दो हावा हाम्रो जीवनमा आउन दिनुहुन्छ। तर कहिले कहिले चाहिँ परमेश्वरले हामीलाई भत्काउनका निम्ति, हामीलाई चकनाचुर पार्नको निम्ति, हामीलाई पूर्ण रूपमा बनाउनको निम्ति डरलाग्दो बतास पनि चल्न दिनुहुन्छ। अनि जब यो डरलाग्दो बतास चल्छ नि हाम्रो जीवनमा, हामी त्यतिखेर चाहिँ डराउँछौँ, के भयो प्रभु, मलाई यस्तो किन हुन दिनुभयो भन्छौँ। हामी बिमारी हुन्छौँ, रोग लाग्छ, घरको प्रियजनहरूको मृत्यु हुन्छ, दामी भएको घरहरू भत्किन्छ, सम्पत्तिहरू लुटिदिन्छ, पैसाहरू डुब्छ। त्यतिखेर हामी प्रभुलाई क्वेसन गर्छौँ, why lord, why, किन प्रभु, किन? मैले त तपाईँकै सेवाकाई गरिरहेको थिएँ, म किन बिमारी भएँ? Why lord, why? यो त तपाईँकै चर्च हो, किन? धेरैजना मान्छेलाई यो लाग्छ कि पास्टर, अगुवा, अघि प्रभुको वचन प्रचार गर्ने मान्छे चाहिँ मर्दै मर्दैन, ऊ चाहिँ बिमारी नै हुँदैन, उसलाई कुनै प्रकारको रोग लाग्दैन। यो गलत फेमी तपाईँको मनबाट तपाईँले हटाउनुहोस्। तपाईँको मण्डलीको अगुवा पनि बिमारी हुन्छ, प्रार्थना गर्ने योद्धा पनि बिमारी हुन्छ, दिनरात प्रार्थनामा डुब्ने प्रार्थनाका योद्धा डिजिएस दिनाकरण पनि मरेर गए। It is part of the life. यो जीवनको हिस्सा हो। तर परमेश्वरले हाम्रो जीवनमा ठुलो बतास तब चल्न दिनुहुन्छ जब उहाँले हाम्रो जीवनमा आमूल परिवर्तन ल्याउनु पर्ने हुन्छ। आमेन। हाम्रो जीवनमा आमूल परिवर्तनको जब खाँचो हुन्छ नि, त्यतिखेर बुझ्नुहोस् हाम्रो जीवनमा ठुलो बतास चल्छ। जब म पहाडमा जान्छु, पहाडमा गाडी चलाउँछु नि, पहाडमा गाडी चलाउँदै गर्दाखेरि कता कता यस्तो उकालो हुन्छ, दार्जिलिङको यस्तो उकालो हुन्छ, गाडी चढ्दै चढ्दैन, गाडी चढ्दै चढ्दैन। अनि म, सुबा, निकिता हामी एक दिन धजे भन्ने ठाउँमा जाँदै थियौँ। अनि जाँदै गर्दाखेरि गाडी चढ्दै चढ्दै यस्तो नाक ठोक्किने उकालो, अघि हाम्रो त्यो i20 कालो, अब कसरी चढो, चढ्दै चढेन। अनि मैले गाडीलाई ब्याक गरेँ। सुबाले भन्दै थियो के गरेको, गाडी पछाडि जाँदैछ, के गरेको, गाडी पछाडि जाँदैछ। तर जसो हामी पछाडि गयौँ, त्यस पछाडि मैले स्पिड लिएर आएर त्यो उकालो पार भयो। प्रिय, धेरैपल्ट हामी अगाडि जानको निम्ति ब्याक सर्न जरुरी छ। तपाईँ जीवनमा धेरैपल्ट ब्याक सर्नु भएको होला। ला, मेरोमा त सबै थियो त, सबै कुरा थियो, म त सम्पन्न थिएँ, जम्मै कुरा थियो, म त बर्बाद भएँ। प्रभु तपाईँले हेरिरहनु भएको छ, देख्दै हुनुहुन्छ तपाईँको छोरोको जीवनमा के हुँदैछ। तपाईँले धेरैपल्ट प्रश्न गर्नुहुन्छ, तर त्यतिखेर चाहिँ बुझ्नुहोस् कि गाडी अगाडि तीव्र रफ्तारमा जानको निम्ति, त्यो चढाइ चढ्नको निम्ति चाहिँ तपाईँलाई ब्याक सर्न जरुरी छ। किनकि तपाईँलाई बलको खाँचो छ। अनि बल चाहिँ पवित्र आत्माको बतासले दिनुहुन्छ। आमेन। मलाई मेरो बल पवित्र आत्माको बतासबाट आउँछ। भन्नुहोस् न, मेरो बल पवित्र आत्माको बतासबाट आउँदछ। आमेन, आमेन, आमेन। धेरैपल्ट हाम्रो जीवनमा नै परमेश्वरको बतास चलेर हामीलाई पेनिट्रेट गर्नु जरुरी छ, छेडिनु जरुरी छ, छेद विच्छेद हुनु जरुरी छ, छेद विच्छेद हुनु जरुरी छ। डल्लै रुखहरू, अघि मैले एकपल्ट एउटा च्यानलमा हेर्दै थिएँ, एउटा डल्लै ठुलो रुखको ठुलो मुढा चाहिँ जमिनमा कत्रो ठुलो चट्टानमा ढुङ्गाभित्र गाडिएको रहेछ। अब त्यो रुखलाई त्यो ढुङ्गाभित्र गाडिनु कसरी गाडियो होला, कसरी छेड्यो होला त्यो चट्टानलाई त्यो रुखले? नर्मली फलामले, एक्सकाभेटरले, त्यो भाइब्रेटरले अघि छेड्दा पनि नछेडिने चट्टानमा चाहिँ रुखका दुईटा ठुल्ठुला लग्सहरू पसेका थिए। प्रिय पवित्र आत्माले नहुने कुरो हाम्रो जीवनमा हुन दिनुहुन्छ। हाम्रो जीवनको छेडिँदै नछेडिने भूमिहरूलाई पनि उहाँले छेडिन दिनुहुन्छ। उहाँले तपाईँ अनि मलाई प्रयोग गर्नुहुन्छ, हाम्रो जीवनमा अद्भुत रीतिले कार्य गर्नुहुन्छ। प्रेरित 4 अध्यायको 29, 30, 31, 32 अनि 33 हामी हेर्छौँ भनेदेखि हामी यहाँ पाउँछौँ। प्रेरित अध्याय 4 को 29, 30, 31, 32, 33।
अब हे प्रभु, तिनीहरूका धम्कीमाथि नजर गर्नुहोस् र तपाईँका दासहरूलाई पुरा साहससित तपाईँको वचन बोल्न दिनुहोस् र निको पार्नलाई तपाईँले आफ्नो बाहुली फैलाउनुहुँदा आफ्ना पवित्र सेवक येशूको नाउँद्वारा चिन्ह र आश्चर्य कामहरू गरौँ। तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएका ठाउँमा कम्प आयो र तिनीहरू सबैजना पवित्र आत्माले भरिए र तिनीहरूले साहससित परमेश्वरको वचन बोले।
प्रिय, 33 पदमा तपाईँले हेर्नुहुन्छ, and with great power gave the apostle witness of the resurrection of Lord Jesus and great grace was upon them all. हेर्नुहोस् त, पवित्र आत्माको शक्ति उनीहरूमा आयो, ख्रिस्टको शक्ति आयो, तब तिनीहरूले पुरा साहसको साथ ख्रिस्ट येशूको पुनरुत्थानको सुसमाचार सुनाए, त्यसको साक्षी उनीहरूले दिए। कम्पन थियो, जेलखानामा थुनिरहेका थिए, बन्द भइरहेका थिए, मान्छेहरूको जीवन निस्सासिरहेको थियो। तर जसो उनीहरूले पवित्र आत्माको शक्तिलाई उनीहरूको जीवनमा आउन दिए, पावल र सिलासलाई नै हेर्नुहोस् न, जब पवित्र आत्माको शक्ति उनीहरूमा आयो तब चेनहरू टुटे र चेन पावल र सिलासको मात्रै टुटेन, तर त्यो डल्लै जेलखानामा भएको हरेक कैदीहरूको हातको चेन टुट्यो। रोमको डरलाग्दो डरलाग्दो त्यो जेलखाना तोडियो, हरेक तालचाहरू खोलिए, हरेक गेटहरू खोलिए, ठुल्ठुला फलामे द्वारहरू खोलिए। तपाईँको जीवनमा यदि ठुल्ठुला फलामे द्वारहरू खोलिएका छैनन्, तपाईँ बाँधिनु भएको चेनबाट तपाईँ मुक्त हुनुभएको छैन, तपाईँ थुनिनु भएको थुनाबाट तपाईँ निस्किन सक्नु भएको छैन, तपाईँ आफ्नो जीवनमा निस्सासिँदै हुनुहुन्छ, तपाईँ आफ्नो जीवनमा साह्रो अवस्थामा हुनुहुन्छ, गाह्रो अवस्थामा हुनुहुन्छ भनेदेखि पवित्र आत्माको बतासको माग गर्नुहोस्। किनकि जब पवित्र आत्माको बतास हाम्रो जीवनमा आउनुहुन्छ नि, तब चेनहरू टुट्छ, आमेन। तब दिवालहरू भत्किन्छ, आमेन। तब गेटहरू खुल्छ, त्यो फलामे द्वारहरू भत्ता भुङ्ग हुन्छ अनि तपाईँ अनि म स्वतन्त्र हुन्छौँ। त्यति नै बेला त्यो जेलको हाकिम आयो अनि हाकिमले आफूले आफूलाई मार्नै लागेको थियो, तर पावल अनि सिलासलाई नभागेको देख्दा उनको जीवन बाँच्यो। र त्यसै रात पावल र सिलासको गवाही सुनेर, पावल र सिलासको गवाही सुनेर त्यो जेल खानाको हाकिम र त्यसको सारा परिवारले उद्धार पायो। प्रिय, यदि तपाईँ अनि मेरो परिवारमा उद्धार ल्याउनु छ भनेदेखि सबैभन्दा पहिला परमेश्वरको बतास हाम्रो जीवनमा चल्न दिनु जरुरी छ। आमेन। परमेश्वरको बतासलाई आफ्नो जीवनमा चल्न दिनुहोस्। दोस्रो शमूएल अध्याय 22:30 पढेर म आजको वचनलाई अन्त्य गर्न चाहन्छु। दोस्रो शमूएल अध्याय 22:30 For by thee I have run through a troop, by my God I have leaped over a wall भनेर भनेको छ। दोस्रो शमूएल 22:30।
तपाईँको सहायताले
तपाईँको सहायताले
म फौजमाथि आक्रमण गर्न सक्छु
म फौजमाथि आक्रमण गर्न सक्छु
र मेरा परमेश्वरको सहायताले
र मेरो परमेश्वरको सहायताले
म पर्खाल नाघ्न सक्छु।
म पर्खाल नाङ्न सक्छु। आमेन। भन्नुहोस् त, मेरो परमेश्वरको शक्तिद्वारा म पर्खाल नाङ्न सक्छु। आमेन। मेरो परमेश्वरको शक्तिद्वारा म फौजमाथि जित्न सक्छु। नघबराउनुहोस् तपाईँको विरुद्धमा कस्तो फौज छ, नघबराउनुहोस् तपाईँको विरोधी फौज कस्तो छ, नघबराउनुहोस् तपाईँको विरोधको रेजिमेन्टहरू कस्तो छ, तर परमेश्वरद्वारा तपाईँले हरेक फौजलाई जित्न सक्नुहुन्छ। परमेश्वरद्वारा तपाईँले जुनसुकै दिवाल, त्यो पर्खालहरू नाङ्न सक्नुहुन्छ। 8 फुटे, 10 फुटे, 18 फुटे, 28 फुटे, 30 फुटे, 50 फुटे, 100 फुटे दिवाल पनि तपाईँले नाग्न सक्नुहुन्छ यदि पवित्र आत्माको बतास तपाईँको जीवनमा हुनुहुन्छ। If you are infilled and indwelled with the Spirit of God, यदि तपाईँ चाहिँ पवित्र आत्माको शक्तिले भरिनु भएको छ र पवित्र आत्मा तपाईँमा बास गर्नुहुन्छ भनेदेखि तपाईँले जुनसुकै फौजलाई हराउन सक्नुहुन्छ, तपाईँले जुनसुकै पर्खाललाई नाङ्न सक्नुहुन्छ। प्रियो, म तपाईँलाई बताउन चाहन्छु, संसारको सबैभन्दा शक्तिशाली फोर्स भनेको विन्ड हो, बतास हो। संसारको सबभन्दा शक्तिशाली शक्ति भनेको नै बतास हो। बतासले एउटा कुरालाई यताबाट उता पुर्याउन सक्छ। अहिलेको अहिले आँखाको एक निवेशमै यदि ठुलो बतास यो रुमभित्र चल्यो भनेदेखि यो सिसाहरू फुट्छ, यो खिड्कीहरू उडाउँछ, यो दरवाजाहरू उडाउँछ, सम्भवतः तपाईँ अनि मलाई पनि उडाउँछ, यो पुलपिट उडाउँछ, यो घरैलाई तहस नहस बनाइदिन्छ। यदि बतास चल्यो भनेदेखि बतास चाहिँ शक्तिशाली हो। अनि पवित्र आत्मालाई चाहिँ बताससँग तुलना गरिएको छ। यदि पवित्र आत्माको बतासलाई तपाईँ अनि मैले हाम्रो जीवनमा बहन दिउँ, घुम्न दिउँ, परिभ्रमण गर्न दिउँ, बास गर्न दिउँ, हामी पवित्र आत्माद्वारा भरियौँ भनेदेखि सोच्नुहोस् त, हामी भित्र गुम्सिएर बसेका ती सबै डेब्रेजेसहरू, ती फोहोर मैलाहरू, त्यो बालुवाहरू, त्यो ढुङ्गाहरू, त्यो चट्टानहरू, ती भालाहरू, ती सबैलाई पवित्र आत्माको बतासले उडाएर लैजानुहुन्छ। यसै कारण म तपाईँलाई बताउन चाहन्छु, पवित्र आत्माको बतासद्वारा शासित हुनुहोस्। अन्त्यमा एफएसी 5:18, एफएसी 5:18 सबैले मसँगै पढ्नुहोस् त, एफिसी 5:18 मसँगै निकाल्नुहोस् र मसँगै पढ्नुहोस् ल। दाखमद्यले नमात्थ्यो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो। आमेन, आमेन। पवित्र आत्माले भरिपूर्ण हो भन्छ वचनले। पवित्र आत्माले, के तपाईँ अनि म पवित्र आत्माले भरिपूर्ण छौँ कि पवित्र आत्मा सन्डेको दिन मात्र हुनुहुन्छ, यो वेडनेसडे बाइबल स्टडीमा मात्रै हुनुहुन्छ? पवित्र आत्माले भरिपूर्ण मान्छेको जीवनमा कुनै डेभरेजेसहरू हुँदैन। दुःख आउँदैन भनेको होइन है, कष्ट आउँदैन भनेको होइन है, बिमारी आउँदैन भनेको होइन है, ऋण लाग्दैन भनेको होइन है। यो सबै कुरो आउँछ, यो सबै कुरो आउँछ, तर पवित्र आत्माको बतासले चाहिँ त्यो सबै कुरालाई उडाएर फ्याँकिदिन्छ। आमेन। प्रभुलाई महिमा पुगेको होस् र म तपाईँहरू सबैलाई तपाईँहरूले ध्यानपूर्वक वचन सुन्नुभएको लागि धन्यवाद टक्राउन चाहन्छु। प्रभुले तपाईँ सबैलाई आशिष दिउन्। जय मसीह।